दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले बुझ्नुपर्छ, सदनलाई विश्वास लिनु भनेको सिङ्गो देशको विश्वास लिनु हो, विश्वास प्राप्त गर्नु हो। स्रोतको अभावमा बढ्दो बजेट घाटामा यसपटक पनि फरक केही अवस्था देखिएन। जबसम्म नागरिकको जीवनमा आशाको दिगो बल्दैन तबसम्म गणतन्त्रको लक्ष्य पूरा हुँदैन, राष्ट्रपति रामचन्द्र पौडेलको खुलासा। रविन्द्र मिश्र भन्छन्, प्रजातन्त्र दिवस इतिहास रहोस्, अमर रहोस्। गणतन्त्र राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो, राष्ट्रपति पौडेल। राजदूतका लागि आवेदन आह्वान, कस्ता व्यक्तिले पाउन सक्छन् प्राथमिकता। सुनको मूल्य आज पनि बढ्यो, कतिमा हुँदैछ त कारोबार? सङ्कटमा अर्थतन्त्र, त्रासितमा व्यवसाय, कस्तो आउला नयाँ बजेट? राजनैतिक मतभेद भए पनि राष्ट्रिय मुद्दाको संवादमा भने सहकार्य हुनुपर्छ प्रचण्ड। इतिहासमा बजेट 5 करोड भन्दा 5 करोडदेखि 20 करोडसम्मको इतिहास। सडक निर्माणमा ढिला सुस्ती भएको भन्दै स्थानीयले गराए पूर्व पश्चिम राजमार्ग अवरुद्ध। आज पनि देशैभरि वर्षा, आइतबारदेखि सुधार हुन सक्ने मौसम पूर्वानुमानको जानकारी। बौद्ध विश्वविद्यालय चिकन रोस्ट र हाम्रो सोच के हो, महत्त्वपूर्ण जानकारी। प्रचण्ड अस्वस्थ, गणतन्त्र दिवस समारोहमा अनुपस्थित। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गर्नुपर्ने हुन्छ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, गणतन्त्र दिवसका दिन किन प्रचण्ड गएनन् त? प्रचण्ड किन भन्दाखेरि उनी एकदमै अस्वस्थ भएको समाचार हामीलाई प्राप्त भएको छ। आखिर वास्तविक कुरो के हो त? नेपालमा 2.5 दशक लामो राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्ने राजनीतिक परिवर्तनका मुख्य सूत्रधार मिया मानिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै यस वर्षको गणतन्त्र दिवसमा सैनिक मञ्च टुडी खेलको मूल समारोहमा अनुपस्थित भएका छन्। 2062-63 को ऐतिहासिक जनआन्दोलन र त्यसको जगमा बनेको शान्ति प्रक्रियाका प्रमुख हस्ताक्षरकर्ता प्रचण्डको स्वास्थ्यका कारण देशको 19औं गणतन्त्र दिवस 2083 को राजकीय मूल समारोहमा सहभागी हुन सकेका छैनन्। विगतका वर्षहरूमा गणतन्त्र दिवसमा हरेक औपचारिक कार्यक्रमहरूमा मुख्य आकर्षक र सक्रिय हिस्सेदार रहने दाहालको अनुपस्थितिलाई टुडी खेलको विशेष समारोहमा निकै चासो र महत्त्वका साथ हेरिएको छ। सशस्त्र विद्रोहदेखि शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र घोषणा गराउने सम्मको राजनीतिक यात्रा नेतृत्व गरेका प्रमुख नेता नै गणतन्त्रकै उत्सवमा प्रत्यक्ष सहभागी हुन नसक्नुलाई एउटा खल्लो संयोगका रूपमा लिइएको छ। यद्यपि उनले निवासबाटै एक लिखित शुभकामना सन्देश जारी गर्दै गणतन्त्रको विकल्प अझ मनुष्यत्व र समावेशी गणतन्त्र मात्रै हुने भन्दै यस विषयमा यस व्यवस्थापनको रक्षाका लागि सबै शक्तिहरूलाई एकजुट हुन अपिल समेत गरेका छन्। सचिवालयका अनुसार बिहिबार रातिदेखि नै अचानक उच्च ज्वरो आएपछि चिकित्सकहरूको सल्लाह बमोजिम उनी निवासमै पूर्ण आराममा छन्। राष्ट्र प्रमुख, सरकार प्रमुख र राज्यका विभिन्न अधिकारीहरू उपस्थित टुडी खेलको भव्य सैन्य परेड र सांस्कृतिक झाँक्री चलिरहँदा गणतन्त्र स्थापनाका कमान्डर प्रचण्डको भौतिक अनुपस्थिति भए पनि समारोह र राजनीतिक वृत्त भने उनले स्थापित गरेको राजनीतिक व्यवस्था र एजेन्डाकै वरपर केन्द्रित रहेको देख्न सकिन्छ। किनभने प्रचण्ड भनेको एक नायक हुन्, एक जननायक हुन्। त्यसैले पनि अब यसलाई निकै महत्त्वपूर्ण साथ हेरिएको थियो। प्रधानमन्त्रीले बुझ्नुपर्छ, सदनलाई विश्वासमा लिनु भनेको सिङ्गो देशलाई विश्वास प्राप्त गर्नु हो। मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ र गरेको पनि थुप्रै वर्ष भइसकेको छ। प्रथम राष्ट्रपति हुन् डाक्टर रामशरण यादव। तत्कालीन माओवादी नेतृत्वको सरकारले 2066मा हतार सेनापति हटाउन खोज्दाका बखतको बाहेक विवादित नभएका डाक्टर यादवकै हातबाट 2072 सालमा नेपालको संविधान जारी भएको हो। संविधान सभाबाट निर्मित संविधान जारी लगतै पदबाट बिदा लिएका यादव त्यस यता विधिको शासन र लोकतन्त्रको प्रतिद्वन्द्वका पक्षमा उभिन राखेका छन्, अर्थात् अभिमत राख्दै आएका छन्। 19औं गणतन्त्र दिवसको सन्दर्भ पारेर सरकारका कदम गणतन्त्र र देशको भविष्यसहित नागरिकका रूपमा पूर्व राष्ट्र प्रमुखहरूका अपेक्षा सहितका विषयमा हामीले केही जानकारी राखेका थियौँ। यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार प्राप्त भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका 18 वर्षलाई कसरी हेर्नु भएको छ भन्ने विषयमा विभिन्न विशेषज्ञहरूले विभिन्न तर्क वितर्क दिइरहेका छन् र यसलाई अब कसरी अगाडि बढाउने, यो गणतन्त्रलाई अझ बलियो र सुदृष्टिगत गरेर लैजाने समेत बताइएको छ। त्यसैले पनि अब गणतन्त्र आज 19औं वर्षमा प्रवेश गरेको समाचार पनि प्राप्त भएको छ भने आज गणतन्त्र दिवस सम्भवतः 19 वर्ष भएको छ। 19 वर्षमा गणतन्त्र दिवस मनाइएको छ। गोल बजार नगरपालिका 4 स्थित निपनियामा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। अन्तर्राजमार्ग अन्तर्गत कञ्चनपुर कमल सडक विस्तार आयोजना भइरहेको ढिला सुस्ती विरुद्ध उनीहरूले टायर बालेर प्रदर्शन गरेका छन्। स्थानीय नागरिक, व्यवसायी र सेनाहरूले आज शुक्रबार बिहान पनि 1.5 घण्टा सडक अवरुद्ध गराएका थिए। उनीहरूको अनुसार चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले ठेक्का लिएको करिब 7 वर्ष बितिसक्दा पनि सडक निर्माणमा सम्पन्न गर्न नसक्दा सर्वसाधारणहरूले दैनिक शास्ति खेप्नु परेको छ। सामान्य वर्षा हुँदा समेत सडक हिलाम्मे भएर आवत जावत ठप्प हुने, विद्यार्थी विद्यालय जानबाट वञ्चित हुने तथा पानी र हिलोको कारण विभिन्न रोग तथा छाला सम्बन्धी समस्या बढ्दै गएको स्थानीयहरूले गुनासो पोखेका छन्। स्थानीय नेता प्रेम सोरो शाहका अनुसार आन्दोलनपछि कम्पनीका प्रतिनिधि तथा स्थानीय तहका पदाधिकारीहरूसँग बिहान 10 बजे समस्या समाधानका लागि छलफल गर्ने सहमति भएपछि अवरुद्ध राजमार्ग खुलाइएको हो। उनले चेतावनी दिँदै भने, यदि बैठकबाट सन्तोषजनक निष्पक्ष र निष्कर्ष निस्केन भने पूर्ण आन्दोलनमा उत्रिनेछौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने लहान, गोल बजार र मिचैया लगायतका बजार क्षेत्रहरूमा 7 वर्ष समेत काम हुन नसकेपछि आज यस्तो भएको छ। यसैको सन्दर्भमा उनीहरूले विरोध जनाएका हुन्। विरोध जनाउनु पनि स्वाभाविक थियो भन्ने कुरा प्रश्न देखिएको छ, किनभने 7-7 वर्षसम्म पनि काम पुरा गर्न नसक्दा यसको महत्व, यसको के हो भन्ने कुराहरू जनताले बुझेका छन्। स्थानीयहरूले शास्ति भोग्नु परेको छ। गणतन्त्र राष्ट्रिय निर्माणको एक महान प्रेरणा अभियाहारा हो राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले हामीलाई सम्पूर्ण राजनैतिक अधिकारको ग्यारेन्टी दिएको र यो हाम्रो लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा भएको बताएका छन्। राष्ट्रपति पौडेलले 19औं गणतन्त्र दिवस 2083 का अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहमा सम्बोधन गर्दै उक्त धारणा व्यक्त गरेका हुन्। गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको छ। यसले हामीलाई समुन्नत भविष्यका लागि एकीबद्धता भएर अगाडि जाने अवसर पनि दिएको छ। यसले देशवासीलाई जोडेको छ र एक साझा राष्ट्र बनाउने संकल्पका साथ अभिप्रेरित गरेको छ, किनभने यसले हामीलाई आफ्नो जाति, धर्म, सम्पदा, सभ्यता, भूमिकाको स्वामित्व दिएको छ। त्यसैले हाम्रो लागि राष्ट्र निर्माणको एक महान प्रेरणा अभिभारा यो गणतन्त्र हो। उनले गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन सबैले राजनीतिक निष्ठा, मूल्य मान्यता एवं आचरणमा परिवर्तन सहित एकबद्ध भएर लाग्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले भने यसका आफ्नो मूल्य मान्यता र नैतिक दायराहरू पनि हुन्छन्, त्यसलाई पनि सबैले कार्यान्वयन गर्नुपर्नेछ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धि सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र समर्थन अभ्यासमा अगाडि बढाउन राजनीतिक राज्य र राजकाजलाई नैतिक निष्ठा र मूल्यवानको सीमाभित्र आबद्ध गर्ने प्रेरणा दियोस्। मुलुकमा उत्पन्न विषयमा परिस्थितिको निकासका लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको र यसले जनताको चाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाह र सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, सामाजिक उन्नतिलाई पनि आफ्नो आधारभूत मार्गदर्शनका लागि मार्गदर्शनको रूपमा अगाडि लैजानु पर्ने बताएका छन्।
हामी सबैले बुझ्नुपर्छ, राजनैतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनले मात्र युगका अपेक्षितहरू पुरा हुँदैनन्। यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनैतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ। अन्यथा व्यवहारले राजनैतिक परिवर्तनलाई पुष्टि गर्दैन, राष्ट्रपति पौडेलको भनाइ थियो। हामीसँगै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आज सुनको भाउ बढेको छ, कतिमा हुँदैछ त कारोबार? नेपाली बजारमा शुक्रबार सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्यमा प्रति तोला 5,600 रुपियाँले बढेको हो। जसअनुसार आज छापावाला सुन प्रति तोला 2,90,600 रुपियाँ कायम भएको छ। यसअघि बिहिबार सुन प्रति तोला 2,85,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज 10 ग्राम सुनको मूल्य 2,49,140 रुपियाँ कायम भएको छ। सुनसँगै आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 175 रुपियाँले बढेर 5,040 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी प्रति तोला 4,865 रुपियाँमा कारोबार भएको थियो भने 10 ग्राम चाँदीको मूल्य आज 4,320 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ। हामीसँग महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आज मौसम सम्बन्धी पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। आजको मौसम दिनभर पानी पर्ने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञानका अनुसार आज देशभर वर्षाको सम्भावना औल्याएको छ। रातिदेखि नै जारी वर्षा आज पनि कायम रहने भएको छ। देशैभर भएको वर्षाले गर्मीमा राहत मिलेको छ। मौसमविद बिनु महर्जनका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका केही जिल्ला अहिले पनि पानी परिरहेको छ। पानी पर्ने यो प्रणाली क्रमशः पूर्वतिर सरिरहेको छ। यसको प्रभावले काठमाडौँ उपत्यका सहित बागमती, मधेस, कोशी प्रदेशमा पनि वर्षा हुने पूर्वानुमान गरिएको छ। अहिले केही कम भए पनि आज दिउँसो देशैभरि वर्षा हुने सम्भावना उत्तिकै अवलम्ब रहेको छ। आजै राति तराई र पहाड क्षेत्रमा हावाहुरी चल्न सक्ने सम्भावना पनि रहेको छ। मौसमविद महर्जनले भने केही बेर रोकिए पनि फेरि पानी पर्ने सम्भावना उत्तिकै देखिएको छ। जसअनुसार कुनै न कुनै ठाउँमा भारी वर्षा हुने सम्भावना पनि छ। गए राति काठमाडौँ उपत्यकामा पनि ठूलो पानी परेको थियो। ललितपुरको खुमलटार स्थित अटोमेटिक स्टेसनको एक घण्टा अवधिमै 54.8 मिलिलिटर वर्षा मापन गरिएको थियो। तर आज बिहान हेर्दा खुमलटारको वर्षा मापन 55.4 मिलिलिटर देखिएको थियो। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 60.5 मिलिलिटर वर्षा भएको पनि मापन गरिएको थियो। वर्षाको सम्भावना उत्तिकै रहेको छ। कृपया आफ्नो ध्यान दिन भने नबिर्सनुहोला, आफ्नो सतर्कता अपनाउनुहोला, किनभने वर्षाको ट्याम हो, जे पनि हुन सक्छ, जस्तो सुकै पनि अवस्था आउन सक्छ। वर्षा आएको छ, त्यसैले पनि यसलाई सबैले ध्यानपूर्वक अगाडि लैजानु पर्नेमा सम्पूर्ण सरकारले समेत यसलाई जोडबल दिएको छ। हामीसँग यस्तै यस्तै महत्त्वपूर्ण समाचार छन्। एमएमएफमा रविन्द्रको ऐतिहासिक जित, रोड टु रिफेफमा पनि फाइनलमा पुगेका।